काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रलाई हरियाली कायम राख्नका लागि र सुन्दर सहर निर्माण गर्नका लागि विभिन्न विकास निर्माणको कार्य गर्दै आइरहेको छ। त्यसमध्येको एउटा महत्त्वपूर्ण कार्य ट्राफिक आइल्यान्ड निर्माण पनि हो। सहरको सुन्दरतालाई बढाउँदै हरियाली प्रवर्धन गर्न सहयोग पुर्याउने कार्यमा महानगरपालिकाले सडकका दायाँ बायाँ खेर गएका स्थानहरूमा बगैँचा निर्माण गरी यस्ता आइल्यान्डहरू निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। यिनै आइल्यान्डहरूले सहरी सुन्दरता कायम गर्नका लागि विशेष सहयोगीको भूमिका निर्वाह गरिरहेका छन्, जसले सहरलाई थोरै मात्रामा भए पनि सुन्दर बनाएको छ।
जुन नदी किनाराबाट छोडिएका ठाउँहरूको आसपासमा जुन ठाउँमा चाहिँ खाली छ त्यस ठाउँमा वृक्षारोपण गर्ने र खाली नभएको ठाउँमा पनि पाइपको एउटा चाहिँ पाइप राखेर, हिउँ पाइप राखेर त्यहाँ वृक्षारोपण गरेर धेरै ठाउँहरूमा हरियाली विकास भइसकेको अवस्था तपाईँले देख्नुहुन्छ।
आइल्यान्ड मुख्य गरी सहरी सौन्दर्यता वृद्धि होस् भन्नका लागि निर्माण गरिएका हुन्छन्। काठमाडौँ महानगरपालिका क्षेत्रका विभिन्न स्थानहरूमा पनि आआफ्नै शैलीका आइल्यान्डहरू बाक्लै देख्न सकिन्छ। कुनै स्थानमा देखिने आइल्यान्डहरूमा हरियो दुबो र फूलहरू ढकमक्क फुलेको देख्न सकिन्छ। त्यो सँगसँगै कतिपय स्थानहरूमा भने दुबोदेखि फूल सबै सुकेर फुरुङ्ग माटो मात्र पनि देखिएका छन्। काठमाडौँ उपत्यकामा हाल भइरहेको सडक विस्तार तथा मेलम्ची खानेपानी आयोजना लगायतका कार्यले पनि महानगर क्षेत्रमा भएका विभिन्न स्थानका आइल्यान्डहरूमा प्रत्यक्ष असर पुर्याएको महानगरपालिकाको भनाइरहेको छ।
करिब करिब 10वटा जति आइल्यान्ड हामीले चाहिँ पुनर्निर्माण गरिसकेर एउटा जुन वृक्षारोपण गर्ने कार्य सम्पन्न भइसकेको छ भने अरू बाँकी आइल्यान्डहरू चाहिँ हामी क्रमिक रूपमा यो सडक विस्तार प्लस यो खानेपानी जडानसँगको निर्माण कार्य सँगसँगै हामी ती आइल्यान्डहरूलाई पनि यथास्थितिमा र ब्युटिफिकेसनको रूपमा अगाडि बढाउँछौँ।
स्थान पहिल्याइसकेका आइल्यान्ड निर्माण भइसकेका सँगै पहिले नै फूलहरू पनि रोपिसकेका तर संरक्षण अभावका कारण उजाड रहेका Jamal, Sundhara, Ratnapark, Tankeshwar, New Road, Bir Hospital चोक लगायतका विभिन्न स्थानहरूमा रहेका आइल्यान्डहरूलाई विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूसँगको समन्वयमा काठमाडौँ महानगरपालिकाले फेरि सुन्दर स्वरूप दिने उद्देश्यका साथ आइल्यान्ड निर्माण गरिसकेको छ। महानगरपालिकाका अनुसार भर्खरै निर्माण सम्पन्न भएका आइल्यान्डहरूमा दुबो रोप्ने, विभिन्न किसिमका फूलहरू रोप्ने, फलामको रेलिङ लगाउने तथा रङरोगन गर्ने कार्य सम्पन्न भइसकेको छ। यीसँगै काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रका विभिन्न स्थानहरूमा गरी 26वटा स्थानहरूमा आइल्यान्ड निर्माण गरिसकेको छ, जस अन्तर्गत 14वटा स्थानका आइल्यान्डहरूको संरक्षणको जिम्मा महानगरपालिकाले विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूलाई दिएको छ भने बाँकी 11 स्थानका आइल्यान्डहरूको संरक्षण भने महानगरपालिका स्वयंले गरिरहेको छ।
त्रिपुरेश्वर स्थित आइल्यान्ड छ, यसलाई हामी एउटा PPP सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत यो सेन्चुरी ब्याङ्कसँग सहकार्य गरेर त्यो आइल्यान्डहरूलाई पुनर्निर्माण कार्य गरेर फेरि त्यसलाई व्यवस्थित गर्ने चाहिँ जमर्को गरेका छौँ। त्यस्तै तपाईँले सुन्धारा स्थित जुन बिचमा 4वटा जति आइल्यान्ड तपाईँले चाहिँ देख्नुहुनेछ, त्यहाँ पनि हामीले चाहिँ त्यो कास्टोलसँग सहकार्य गरेर हाम्रो डिजाइनमा र हाम्रो अनुगमनमा चाहिँ त्यसले बनाएर अहिले केही राम्रो भएको अवस्था छ।
ट्राफिक आइल्यान्ड संरक्षणका निम्ति विभिन्न निकायलाई जिम्मा दिएको भए पनि दैनिक रूपमा पानी हाल्ने कार्य भने महानगरपालिका आफैले गर्दै आएको छ।
आइल्यान्ड निर्माणमा महानगरपालिकाले थालेको कामप्रति महानगरवासीहरू पनि खुसी देखिएका छन्। उनीहरू भन्छन्, आइल्यान्ड निर्माणसँगै त्यसको संरक्षणमा पनि महानगरपालिका लाग्न आवश्यक छ।
यो हाम्रो यो बनाएको बनाउनु मात्रै होइन ठुलो, के अरे बनाउनु मात्रै ठुलो कुरा होइन, यसलाई संरक्षण गर्नु ठुलो कुरा हो। बनाउनु त ठिकै हो।
इन्भाइरोमेन्टलाई स्वच्छ प्योर बनाउने, त्यो पोल्युसनलाई त्यो रुख बिरुवाको पातहरू भयो भने एब्जर्ब गर्छ र त्यसलाई द्रुत गतिमा अझै त्यो गर्न थाल्यो भने, जसरी गर्न सुरु गर्नुभएको छ, यो प्रशंसनीय योग्य छ।
जति चाहिँ अहिले एकचोटि रोप्छ, अब अलिकति चाहिँ मलजल गर्छ, 2-4 महिनापछि चाहिँ त्यो हराएर जान्छ। त्यो यस्तो चाहिँ हुँदैन, यो निरन्तरता चाहिँ दिनु पर्यो।
र यो बनाउनु राम्रो काम हो, अब बनाइसकेपछि संरक्षण छैन यसमा।
ठाउँ ठाउँमा गएर हरियाली भयो वातावरण, जस्तै कलाङ्गे एरियादेखि हजुरको बसपार्क अनि बानेश्वर एरिया अनि ठाउँ ठाउँमा गर्नु पऱ्यो नि हरियाली।
काठमाडौँमा 18औं सार्क शिखर सम्मेलनका समयमा महानगर क्षेत्रका विभिन्न स्थानमा आइल्यान्ड बनाइएका थिए, तर रेखदेख तथा सुधारमा सम्बन्धित निकायले खासै चासो नदेखाउँदा आइल्यान्डहरू भत्केर जीर्ण भइसकेका तथा सो स्थानमा रोपिएका दुबो र फूलहरू सुकिसकेका थिए। त्यससँगै सहरी सौन्दर्यताका निम्ति निर्माण गरिएका आइल्यान्डहरूमा मानिसहरू बस्ने, विभिन्न खानेकुरा खाने र त्यसबाट आएको फोहोर त्यहीँ छाडिदिने लगायतका कार्यले पनि निर्माण भएका आइल्यान्ड कुरूप बन्दै गइरहेका छन्। महानगरपालिकाले विभिन्न सडकको बीच तथा आसपासमा आइल्यान्ड निर्माण, सडकपेटी, खुल्ला स्थानहरू साथै नदी किनारामा वृक्षारोपण गरी महानगरपालिका क्षेत्रलाई हरियाली सहरका रूपमा विकास गर्ने अवधारणाका साथ महानगरपालिका लागि परेको छ। सोही क्रममा तीनकुने क्षेत्रमा रहेको खाली जग्गालाई पार्कका रूपमा विकास गर्ने, त्यसका साथै एयरपोर्ट गेट, सानो गौचरण, कोटेश्वर, अनामनगर लगायतका क्षेत्रमा जीर्ण अवस्थामा रहेका आइल्यान्डहरूको पुनर्निर्माण गरी सो क्षेत्रलाई पुनः सौन्दर्यीकरण गर्ने कार्यमा महानगरपालिका अघि बढिरहेको छ। महानगरपालिका क्षेत्रमा कुनै पनि कार्य सम्पादन गर्न महानगरवासीहरूको पनि महत्त्वपूर्ण साथको आवश्यकता रहेको महानगरपालिकाको भनाइरहेको छ।
एउटा आफ्नो घर अगाडि अथवा हिँड्दाको समयमा कुनै पनि त्यस्ता बोट बिरुवा छन् भने बोट बिरुवालाई सकेसम्म संरक्षण गर्न सिकौँ र सकिन्छ भने आफैले मलजल हालेर हुर्काउन सिकौँ। आफ्नो घर अगाडिका त्यस्ता सार्वजनिक प्लेसहरू, आइल्यान्डहरू भयो, फुटपाथमा रहेका वृक्षहरू हो, पार्कमा रहेका बिरुवाहरूलाई चाहिँ हुर्काउनलाई उहाँहरूको पनि उत्तिकै योगदान, उहाँहरूले पनि त्यसरी गरिदिनुहोस् भन्ने मेरो एउटा उहाँहरूसँग अनुरोध छ।
महानगरपालिकाले सहरी सौन्दर्यता कायम राख्न गरिएका ट्राफिक आइल्यान्ड निर्माण होस् वा बगैँचा निर्माण कार्यमा महानगरवासीले पनि उत्तिकै जिम्मेवार लिन आवश्यक छ। जनसहभागिताले मात्र विकास निर्माण कार्य दिगो बन्न।